Hello everyone, Darshan, namaste and welcome back to my channel guys. So after long time आज हामी कहाँ जाँदैछौँ? आज हामी दिदी र बहिनी चतराको अहिले भाडा डाँडा छ नि, हो हामी त्यहाँ जाँदैछौँ। हाम्रो यो चाहिँ अचानक प्लान हो, त्यो चाहिँ अहिले मेरो चाहिँ प्रभु पैसा निकाल्नको लागि चाहिँ हामी यहाँबाट जान्छौँ दुईजना मात्रै। हेरौँ कस्तो के छ छ छैन केही थाहा छैन पनि। हावातालमा हिँडिरहेको छु। सानै बेग्लै छ नि प्रभु, सानै बेग्लै छ। अस्ति पैसा निकालेर आइसकेको छ। कति निकालिस्? कति निकालिस्? 12,000 निकालिस्? आज यसकै ट्रिट हो नि। सो गाइज, अहिले चाहिँ हामी यहाँ किन रोक्नु पऱ्यो भने यहाँ दुम्सीले सरी, त दुम्सी हो।
बिरालोले बाटो काट्यो। दुम्सीले पुच्छर भएकोले।
दुम्सीले बाटो काट्यो भने हामी मान्छे पर्खिरहेको छौँ क्या, अगाडि किन जानु भनेर।
जाने चतरा।
जुम गर्नु।
देखिनस् यहाँ दिदी बहिनीहरू के गर्छस् भन्न सोच। जाने लु हिँड जाने रहेछ।
जाने? ए।
लु होइन।
सो गाइज, हामी चाहिँ दिदीकोमा छौँ। दिदी पनि जाने हुनुभएको छ। हजुर। आइसिमु।
यस्तो चाहिँ भन्न मिल्दैन गाइस।
सो गाइज, अहिले चाहिँ हामी यहाँबाट हिँडेको। ल यहाँ पनि साह्रै टाइम लाग्यो त हौ।
यही लाउँछ होला क्या। बोय कहीँ खोल्नुपर्ने त होइन होला नि जुत्ता।
अङ्किता हेर्दै गरे त जुत्ता पनि।
म हाँक्छु नि फेरि जाँदा मात्र हो। गाइज, हामी चाहिँ अब चल्दैौँ। एक घन्टै लाग्यो लाग्न पनि, यसलाई बेकार पर्खेको जस्तै भयो होइन।
सो गाइज, हामी चाहिँ यहाँ चतरा पुल आइपुगेर पनि फोटोहरू खिचेर, फोटो भिडियोहरू खिचेर पनि अब चाहिँ हामी जान आँटेको। हाई। हाई। यो कत्रो हल्ला क्या।
गाइस, न डेटिङ न भेटिङ हामी चाहिँ। गाइस त चस्मा लाएर गएकी चाहिँ एकैचोटि तल पुग्यो भने टेन्सन हुन्छ।
लास्टै उकालो चाहिँ लास्टै उकालो रहेछ है।
लास्टै।
उकालो चाहिँ लास्टै रहेछ।
लास्टै।
अब हामी लगभग 5 मिनटमा आइपुग्छौँ होला, अनि त्यसपछि अनि हिँड्दै जानुपर्ने हुन्छ।
तर थोप्रो ठाउँ लाग्यो मलाई चाहिँ।
हरे बुझेअनुसार चाहिँ
म त्यता माथि आएको हिँड्दैछु जिन्दगीको रेटोमा।
यो सिन यस्तो देखिँदो रहेछ क्या अब भिडियोमा पनि यस्तो सिन निक्ले त बब्बालै हुन्थ्यो नि।
शीतलमा तर। घाममा चाहिँ।
घाममा चाहिँ बब्बाल आउँछ, तर आजको दिन पनि एकदम राम्रो पनि छ क्या।
जान्छ त स्कुटर यति माथि? होइन, स्कुटर यति माथि जान्छ।
होइन, बब्बाल रहेछ यार। अन्त
के?
कसको मुख?
ओइ ओइ ओइ, बिस्तारै बिस्तारै बहिनी।
हजुर 0.5 छ।
सिकाउँथ्यो क्यामेराम्यानलाई।
नआएपछि सिक्नु पनि पर्छ क्या तैँले।
त मेरो जस्तो भए त्यस्तै त्यो भिडियो न।
नआएपछि चुपचाप बस्नुपर्छ। यहाँदेखि हिँड्दै हो, यहाँदेखि हिँड्दै हो। जान्छ जान्छ अरे। जाउँ, त्यही त यहाँ त होइन होला। जाउँ जाउँ, जान्छ। आँट छ मसँग, खाइज।
खोइ म त डर लाग्छ यसको आँट त। हेर्नु है त, मेरो त भर्खर खुट्टा निको भएको छ।
त्यही त अनि
मेरो चाहिँ भर्खर खुट्टा निको भएको छ प्रदिता बहिनी, मेरो चाहिँ भर्खर खुट्टा निको भएको छ।
बेबी भिडियो गर। नराम्रो
सरी सक्सेस नि। Oh my god, oh my god, oh my god.
पक्मा दिदीको
सक्दिनँ है क्या।
सक्नुहुन्छ हौ, बिस्तारै गर्नु नगर्नु हो। खुट्टा टेक्दै टेक्दै
सक्दिनस् भन्, सक्दिनस् भने म आउँछु। अँ
चिप्लिन्छ क्या स्कुटीको यस्तो। बाइक कहाँसम्म जान्छ स्कुटीहरू अझै?
जान्छ अझै माथि।
ए जान्छ।
आइज बिस्तारै आइज दिदी।
पोलो यहाँ।
छ। माथि त जाँदैन हौ।
जान्छ क्या, जान्छ।
जान्छ? जाँदैन हौ, जाने भए यहाँ राख्नुहुन्थ्यो। अँ राम्रो अर्को स्कुटर तल आए। त्यही त जबरजस्ती कोच्याउन खोज्थ्यो हौ।
ए बाटो चाहिँ यस्तो रहेछ। तर आउनु त्यो आउँथ्यो होला क्या स्कुटी। कहाँ चाहिँ बाटो बाङ्गो छ? ए बाङ्गो रे
डोरिया नै ल्याए जत्तिकै भयो त स्कुटी पनि गर्मी।
सकिन्थ्यो है दिदी, कहाँ चाहिँ खत्तम छ?
होइन यो हाँक्दिनँ नि त त्यति, त्यही भएर मैले शर्मिला सक्छु भनेको। यस्तो बाटोहरू हाँक्नु हाँकेपछि यस्तो
मेरो झन् सानो स्कुटी छ, म खुट्टा टेकेको टेकै गर्न सक्छु क्या।
खोइ
के हो तँलाई
सानो बाटो हुन्छ, साला लाइसेन्स निकालेको दिदीहरूसँग
लाइसेन्स निकाले पनि
बात गर्छु क्या यो थोडी।
लु होइन दिदी म आयो
पानी खाँदै जानुपर्छ पछि।
खाने हो।
एउटा पानी
कसम कि भ्यू चाहिँ जस्ट वाउ नै छ क्या है।
है
आजको मौसमले पनि साथ दिएको हो नि त।
हिँड उता सिधै हिँड।
ऊ त्यो बाख्राको टाउको झिकिदिनु न, झिकिदिनु न, ऊ त बाख्राको टाउको।
आमामामा दिदी फाइनली आइपुग्यौँ। तर
प्याराग्लाइडिङ चाहिँ हेर अर्को केही छैन।
रातो हेर्नु मुन्टो नै भएछ त्यो बाख्राको। खासमा चाहिँ यति रहेछ सेटिङ। यहाँ न त्यहाँबाट त त्यहाँ बस्नु भने त सिधै तल झरिन्छ होला यार ऊ त्यहाँबाट।
कहाँ बस्छ?
अँ
त्यही हेर्न आएको पछि चाहिँ
म अञ्चलदेखि। आयो। सो गाइज हामीले त्यहाँ अङ्कललाई पनि भेटिसक्यौँ है। अङ्कल पनि आउनुभएको रहेछ।
भिडियो कल लाग्दै गरेको झनै मारे।
Hi uncle. आन्टीलाई अलिकति लामो।
हामी धरान इटा हिँड्ने खास धरानबाट उता हुँदै अनि तिमीहरू आएको छौ भनेर यता आएको त भरे के पो भन्ने।
ए हो ए
ऊ त्यो उयो खिचेर।
ए पुचे छाता मागेर पनि ल्याइसक्यो यसले कसो। आयो
नानी यता हेर न, भाइ त्यहाँ छैन।
भयो एकछिन ल यहाँ चाहिँ भिडियो गर्दैछु।
पानी।
ए हेर्न आएको हामी। ल गाइज अब चाहिँ हामी चाहिँ हिँडेको। हामीले भिड चाहिँ लास्टै भिड हो, सधैँ नै भिड हुँदो रहेछ हौ भिड चाहिँ।
छोरीलाई मोमो ल्याइदिन आँटेको, माम पकाउँदिनँ है म।
म भोलि पार्लर गइनँ भने नि पर्सि नाम्चे जाने प्लानै क्यान्सल हुन्छ।